तर यो पार्टीदेखि वाक्क दिक्क लागेको मान्छे हो म। 15-15 वर्षसम्म पार्टीले पीडित बनाएको मान्छे। त्यसो भएको कारणले गर्दाखेरि श्रम संस्कृति महाअभियान भन्न रुचाउँछु। कहिलेकाहीँ गुइठै सुइठै पनि भनिदिन्छु, त्यो अब कथाले मागेपछि भन्नै पर्छ फेरि राजनीति गर्ने मान्छेले, होइन? कुनै धार्मिक संस्था चलाउने मान्छे भए त भन्नु मिल्दैन होला, तर अब राजनीति गर्ने मान्छेले अब प्रश्नको उत्तर दिँदाखेरि हुन्छ। तर मोस्ट अफ the time म हाँसिरहेको हुन्छु, होइन? धेरै जसो चाहिँ हाँसी नै रहेको हुन्छु। हाँसिरहनुपर्छ, मिलेर बाँचिरहनुपर्छ। यो देशमा, यो देशलाई बचाउनका लागि सँगै मिलेर काम गर्दै बाँचिरहेको हुनुपर्छ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, मिलेर यो भत्केको देशलाई बनाउनका लागि ढुङ्गा बोक्ने रहर छ मेरो। ढुङ्गा बोक्ने, ढुङ्गा बोक्ने भन्ने किसिमले एउटा त्यो प्रतीकात्मक वाक्य हो, तर त्यो भन्नुको मतलब तपाईँ हामी सबै मिलेर यो देशमा, यो देशको गरिबी अभावलाई टार्नका लागि, यो देशका विभिन्न खालका समस्याहरू छन्, राजनीतिक हिसाबले, सामाजिक हिसाबले, आर्थिक हिसाबले, थुप्रै हिसाबले थुप्रै खालका समस्याहरू छन्। ती समस्या टार्नका लागि मिलेर काम गर्ने मन छ मेरो। तपाईँहरू मलाई साथ दिनुहुन्छ? एउटा परम्परागत पार्टीभन्दा धेरै माथि छ हाम्रो विचार। म तपाईँहरूको केही समय लिन चाहन्छु। हामी चुनाव आयो, चुनावमा चाहिँ भोट माग्न आयो भन्ने किसिमले मात्रै प्रस्तुत हुन चाहँदैनौँ। म यहाँहरू सबैजनालाई निवेदन गर्न चाहन्छु, श्रम संस्कृति पार्टीको कुरा भन्दा, पार्टीको अवधारणा र त्यो उसको चाहना र उद्देश्य भन्दा धेरै माथिको सोचिरहेको छ। हामी विभिन्न बहानामा लडिरहन्छौँ। पार्टीले लडाउँछ, कहिले कहिले जातिको कुरा गरेर लड्छौँ, कहिले धर्मको कारणले लडिरहेका हुन्छौँ, कहिले वर्गले हामीलाई विभाजित गरिरहेको हुन्छ, कहिले हाम्रो व्यक्तिगत र सामुदायिक स्वार्थहरू, सानसाना स्वार्थले हामी एक ठाउँमा आइरहेको हुँदैनौँ। म यहाँहरू सबैजनालाई यो मञ्चबाट मिडिया मार्फत सम्पूर्ण नेपालीलाई बोलाउन चाहन्छु, अब हामी एकै ठाउँमा आएर काम गरौँ न यो देशको लागि। मलाई पार्टी बनाउनु छैन, मलाई भत्केको यो देश बनाउनु छ। तपाईँ मलाई साथ दिनुहुन्छ? हो, भत्केको यो देश बनाउनका लागि हामी निस्केका छौँ। कार्यकर्ता खोज्दै आयो भन्नु होला, मलाई कार्यकर्ता चाहिएको छैन, मलाई तपाईँ जस्तै साथी श्रमदाता चाहिएको छ। श्रमदाता चाहिँ खोज्दै आएको हो म, पार्टी बनाउनु होइन, भत्केको यो देश चाहिँ बनाउन निस्केको हो म। त्यसो भएको कारणले गर्दाखेरि म यो पार्टीमा झुकाव राख्छु, म यो पार्टीको आस्था राख्छु भन्ने किसिमका मान्छेहरूले पनि सुरक्षित तरिकाले त्यस्तो तपाईँको चाहिँ मनमा केही नराख्ने गरी होइन, तपाईँहरूले चाहिँ नि सुन्न सक्नुहुन्छ। हामी कसैलाई दोष्न आएका होइनौँ यहाँ। तर केही राष्ट्रघातका कुरा, केही देशद्रोहका कुराहरूको विरुद्धमा बोल्छौँ हामी, तर हामी कोही कसैलाई चाहिँ नि पराए, कोही कसैलाई तपाईँको चाहिँ नि नराम्रो हामी सम्झँदैनौँ। यहाँहरू सबैजनालाई म अनुरोध गर्न चाहन्छु, हाम्रो प्रतिस्पर्धा एमालेसँग होइन, हाम्रो प्रतिस्पर्धा कङ्ग्रेस र माओवादीसँग होइन, हाम्रो प्रतिस्पर्धा रासपासँग होइन, हाम्रो प्रतिस्पर्धा अरू कुनै दलसँग होइन, हाम्रो प्रतिस्पर्धा चाइना र इन्डियासँग हो, अरू कुनै कुरामा होइन। विकासमा, विकासमा मैले धेरैवटा तपाईँको चाहिँ पत्रकार सम्मेलनहरूमा पनि भनेको छु, हामी यस्तो एउटा सङ्गठन बनाउँछौँ जुन सङ्गठनको प्रतिस्पर्धा चाइना र इन्डिया, अरू केही कुरामा होइन, अरू केही कुरामा होइन है, सिर्फ विकासमा, श्रममा, समृद्धिमा। उनीहरूले 18 घन्टा काम गर्छन् भने हामीले 19-20 घन्टा काम गरेर देखाउनुपर्छ। त्यो सन्देश लिएर म तपाईँहरूलाई बोलाउन र जगाउन आएको मान्छे हुँ। जो पनि नेता, जो पनि नेता है, चिया पसलै पछि नेता, घरै पछि नेता। म यहाँहरू सबैजनालाई अनुरोध गर्न चाहन्छु, खासमा मैले बुझेको कुरा मैले भन्ने हो, यहाँहरूले बुझेको फरक हुन सक्छ। वास्तवमा को हो नेता, कस्तोलाई भन्नुपर्ने हामीले नेता भन्दाखेरि है, नेतालाई कमसेकम उसको पार्टी जुन पार्टीमा लागेको छ उसको सिद्धान्त थाहा होस्। सिद्धान्त थाहा हुनुपर्छ, पर्दैन? हो, पार्टीको परिभाषै हुन्छ सिद्धान्त बोकेर देश र जनताको रक्षा र उन्नति गर्छु भन्ने मान्छेहरू, सच्चा देशभक्त मान्छेहरूको सङ्गठन भनेर चाहिँ परिभाषा बुझ्नुपर्छ पार्टी। अब हाम्रा तपाईँको छैन नेताहरूले उहाँहरूको पार्टीको सिद्धान्त उहाँहरूलाई थाहा छ, ल थाहा छ अरे, ल घोकेर थाहा बनाएको छ अरे, A for apple B for ball सबैलाई भन्न आउँछ, केटाकेटीले भन्छ।
तर त्यो सिद्धान्त अनुसारको आचरण छ, व्यवहार छ, त्यस्तो नेतालाई भन्छ ठुटे नेता। के भन्छ? ठुटे नेताको पछाडि लाग्नु हुँदैन। म 3 करोड नेपालीलाई भन्न चाहन्छु, ठुटे नेताको पछाडि नलाग्नु है। नेता भन्ने बित्तिकै समाजको आँखा हो है, उनलाई कहाँ जाने के गर्ने भन्ने थाहा हुनुपर्छ। हाम्रा नेताहरूलाई के गर्ने भन्ने थाहा छ? छ? यो देशको गरिबी कसरी निवारण गर्न सकिन्छ होइन, यो ल सहकारीको अघि भर्खर निवेदन आएको थियो, सहकारी पीडितलाई कसरी न्याय दिन सकिन्छ भन्ने न्याय तपाईँको भिजन छ? छैन। भएको भए त भइहाल्थ्यो है। त्यसो भएको कारणले गर्दाखेरि दृष्टि नभएको, भिजन नभएको मान्छे नेता हुन सक्दैन। त्यस्तोको पछाडि लागेर होइन, कालो सिसा भएको गाडीमा सलल्ल आउने, यात्र 3 नामले पेटभन्दा पेट ठुलो हुनेहरूले मलाई नरिसाउनु होला होइन, त्यो भएको अनि सुकिलो मुकिलो यस्तो गरेर 3 घन्टा भाषण गर्नेलाई नेता ठानेर हुन्छ? नेताले तपाईँको समस्या बुझेको हुनुपर्छ, त्यो समस्याको समाधानको उपाय उसलाई थाहा हुनुपर्छ। उपाय थाहा हुनु ठुलो कुरो होइन, त्यो समस्यालाई समाधान गर्ने उपायलाई उसले कार्यान्वयन गरेर समस्यालाई समाधान गरेर परिणाम देखाएको हुनुपर्छ। त्यस्तो मान्छेलाई भन्नुपर्छ नेता, बुझ्नुभयो नि? हो। त्यसो भएको कारणले गर्दाखेरि म सबैजनालाई भन्न चाहन्छु, सम्पूर्ण 3 करोड नेपालीलाई अनुरोध गर्न चाहन्छु, अब नेता भन्ने बित्तिकै त्यो नेताको परिभाषा पनि हुन्छ होला नि त, कि त्यत्तिकै हावामा 2 घन्टा भाषण गर्दैमा एउटा पार्टीको झन्डा बोक्दैमा नेता भइन्छ र भनेको है। त्यसले गर्दाखेरि त्यो नेता भन्ने बित्तिकै उसलाई गन्तव्य थाहा हुनुपर्छ है। ऊ एउटा कुशल चालक जस्तो पनि हो। जस्तै चितवनबाट हामी काठमाडौँ जान्छौँ गाडी चढेर, भरे चालकलाई कहाँ हो कहाँ बाटै थाहा छैन, उता धरान पुऱ्याइराखेको। हाँसौँ न एकचोटि, हाँसौँ। त्यस्ता खालको मान्छेलाई नेता सम्झेर हुन्छ? नहुने कुरा, नहुने कुरा। त्यसो भएको कारणले गर्दाखेरि नेतालाई गन्तव्य थाहा हुनुपर्छ है, बाटो थाहा हुनुपर्छ। फेरि यो केही थाहा नभएको मान्छेलाई नेता सम्झेर नेपाली जनताले भुल गरिरहेको छ। अनि त्यस्ता मान्छेहरूले चाहिँ हिँडाउनु चाहिँ हिँडाइरहन्छ, तर मर्निङ वाक मात्रै गरिरहन्छ। मर्निङ वाकको कुनै गन्तव्य हुन्छ? ट्रेडमिल भन्छ हिजो आज होइन, अब काम गर्नु मान्छे फुर्सद पनि भएन, के के भन्छ, त्यसले गर्दाखेरि त्यो यस्तो गरेर हिँडेको हिँडेकै गर्छ, पसिना आइराखेको छ, तर कहीँ पुगिन्छ? नेपालको यात्रा त्यस्तै भयो आदरणीय दाजुभाइ दिदीबहिनीहरू है, त्यस्तै खालको यात्रा भयो। हिँडाएको छ हिँडाएको छ, तर मर्निङ वाक मात्र हिँडाएको, जता जहाँ पनि भयो, आउने त भरे घुमेर त्यहीँ हो। नेपाल कहीँ पनि नपुग्नुको कारण यो छ। त्यसो भएको कारणले गर्दाखेरि दृष्टिकोण भएको मान्छेलाई नेता सम्झने गर्नुहोस्, भिजन भएको मान्छेलाई नेता सम्झने गर्नुहोस्, गन्तव्य थाहा भएको मान्छेलाई नेता सम्झने गर्नुहोस् र त्यो गन्तव्यसम्म पुग्नका लागि बाटो थाहा भएको मान्छेलाई नेता सम्झनुहोस् र इमान्दार मान्छेलाई नेता सम्झनुहोस् है। त्यस्तो नेतृत्वको खाँचो छ आदरणीय दाजुभाइ दिदीबहिनीहरू।